छ्यापिदियो, पानी छ्यापिदियो। हेर्नु चाहिँ अहिले यहाँबाट सरेर अहिले उता मेन हाइवेमा पुगेको छ है। अहिले चाहिँ यो छैन यहाँ। मेरो छाता बस्दै यहाँ एकछिन म यहाँ कम्पनी कसले चाहिँ खुलेर यस्तो विधि गरे हो? आमै के साह्रो हो भने कति हतार हो अङ्कलजी, अलि बिस्तारै हिँड्नु न बिस्तारै। बाइकको ग्यारेज तपाईँको चाहिँ कत्रो कस्तो बाइकहरू छ क्या यहाँ त, पुरा स्पोर्ट्स बाइकहरू। हेलो साथीहरू, नमस्कार नमस्कार, स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। साथीहरू आज पनि सदा जसरी नै नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू मैले है। देख्न सक्नुहुन्छ आजको अवस्था चाहिँ कस्तो छ भनेर है। अहिले चाहिँ म छाता ओढिरहेको छु। अहिले कोरियामा यस्तो धेरै बर्खा लागिसक्यो कि है, अब कुरै नगरौँ साथीहरू। अहिले चाहिँ एकदमै धेरै पानी परिरहेको छ साथीहरू। पानी परेर यो पानीमा चाहिँ यस्तो बाहिर निस्केको छु म अहिले। देख्न सक्नुहुन्छ साथीहरू है, पानी एकदमै परिरहेको छ। हिजो हामी कामबाट फर्किँदाखेरिदेखि परेको पानी रातभरि पर्यो होइन, त्यस पछाडि अहिलेसम्म परिरहेको छ। यो पानी चाहिँ भोलि पर्सिसम्म छ भनेको छ होइन, आइतबारसम्म सन्डेसम्म छ भन्ने कुरो छ। त्यही भएर चाहिँ साथीहरू अलिकति गाह्रो छ यहाँनिर। ल हेर्नु त, ऊ माथिपट्टि हाइवेमा कस्तो मजासँग त्यो पानीमा भए पनि कुदिरहेको छ गाडीहरू है। यस्तो छ यतातिर। अनि तपाईँहरूकोतिर कस्तो छ साथीहरू, यसो जानकारी गराउनु होला। अहिले चाहिँ पानीमा भए पनि होइन, मैले चाहिँ यस्तो भिडियो खिचिरहेको छु बाहिर निस्किएर, किनभने म पनि अहिले कम्पनी जाँदैछु क्या साथीहरू। कम्पनीमा यसो आज फ्राइडे भए पनि हाम्रो चाहिँ कम्पनी बिदा छ क्या साथीहरू, काम नभएर। अनि तैपनि अब यसो कम्पनी चाहिँ गएर अब पानी पसेको छ कि बा होइन, कति के छ कसो छ यसो हेरविचार गर्नु पर्यो नि भनेर जाँदैछु म कम्पनी है। कम्पनी जाने बाटोमा हो अहिले, यसो हिँडेर जाँदैछु साथीहरू। यहाँनिर यो छिन्जब नोङ्यप भन्ने ब्याङ्क थियो होइन, यो चाहिँ एनएच नोङ्यप भन्ने हो होइन, एनएच नोङ्यप। यो चाहिँ हाम्रो नेपालको कृषि ब्याङ्क जस्तै होइन। यो चाहिँ अहिले यहाँबाट सरेर अहिले उता मेन हाइवेमा पुगेको छ है। अहिले चाहिँ यो छैन यहाँ। अब हामीले यहाँबाट पैसा निकाल्न पाइन्थ्यो, यहीँ एटिएम थियो होइन, सबै कुरा थियो। अनि त्यस पछाडि अहिले चाहिँ यहाँबाट सरेर अहिले उता गएको छ साथीहरू। अब हामी चाहिँ अलिकति हिँडेर जानुपर्ने भयो। पहिला त यहीँ थियो होइन एटिएमहरू, एकदम सजिलो थियो। अहिले चाहिँ अब यहाँ अलिकति भित्र भयो नि त, हाइवे भनेको अलिक माथिपट्टि छ होइन, अनि त्यहाँनिर छ ऊ त्यो गाडी जुन हिँडेको छ नि, त्यो गाडीनिर थियो छ हाइवे चाहिँ ठ्याक्कै यसको यहाँ अलिकति यो अपायक परे जस्तो लाग्यो होइन, त्यही भएर यहाँको यो ब्याङ्कलाई पनि त्यस्तो लाग्यो होला नि त। अनि त्यही भएर माथि हाइवेको अलिकति माथिपट्टि सरेको छ अहिले। त्यसो साथीहरू अहिले पानीमा गाडीहरू पनि अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्छ। ओहो पानी छ्यापिदियो, पानी छ्यापिदियो। हेर्नु त बाढी पनि आइसकेछ हो साथीहरू। बाढी पनि आएछ। अब यहाँबाट यो सानो खोला यो खोल्सा भनौँ न होइन, खोल्सा भने पनि हेर्नु न कत्रो वाइड छ क्या फेरि है। यो खोला चाहिँ ऊ तल गएर होइन, अनि त्यसपछि मिसिन्छ, यो ठुलो खोलामा गएर मिसिन्छ साथीहरू। अब मान्छेहरू पनि हिँडिरहेको छ त्यहाँ त। यो बाढी आएको बेलामा त रोक लगाउँथ्यो तर जान दिँदैन थियो, तर आज किन हो त्यहाँ मान्छे हिँडिरहेको जस्तो लाग्यो है। यस्तो छ अहिले कोरियाको मौसम चाहिँ साथीहरू, पानी परेर है मजाले पानी परेको छ। तपाईँहरूकोतिर कस्तो छ साथीहरू, यस्तो जानकारी गराउनु ल। अहिले चाहिँ अब कोरियामा यस्तो छ है, कोरियामा पानी परेर बिन्दासै छ साथीहरू। कम्पनीमा अहिले काम नभएको कारणले गर्दाखेरि साथीहरू यो रेस्ट धेरै भयो भने पनि झ्याउ हुँदो रहेछ क्या होइन। अब कोही बेलामा काम धेरै भएर रेस्ट नपुगेर झ्याउ हुने होइन, गाह्रो हुने। तर अहिले चाहिँ रेस्टै रेस्ट, धेरै रेस्ट भएर पनि झ्याउ भइरहेछ है। अब के गर्नु, तैपनि यतातिर युट्युबतिर यसो व्यस्त भइरहेको छौँ त, जे भए नि अब राम्रो नराम्रो भिडियोहरू जे जस्तो भए पनि भिडियोहरू ल्याइरहेको छु साथीहरू।
साथीहरूले पनि एकदमै माया गरेर एकदमै धेरै रुचाइदिनु भएको छ, हेरिराखिदिनु भएको छ होइन। साथीहरूको माया साथ सपोर्टले गर्दाखेरिमा अझै म पनि अगाडि बढ्दैछु र सम्पूर्ण साथीहरूमा सबैजना एकअर्कालाई चाहिँ सपोर्ट गरौँ है, त्यही भन्न चाहन्छु साथीहरू। यदि मेरो च्यानलमा तपाईँहरू पनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई होइन लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला है। यस्तो छ अहिले चाहिँ पानी परेर एकदमै पानीको बेलाको भिडियो लिएर आइरहेको छु मैले। साथीहरू नयाँ नयाँ कन्टेन्टहरू भनेको दिनदिनै लिएर आउनलाई त त्यही हो होइन। अब सधैँ यस्तै छ, अब काम गर्न गयो आयो फर्क्यो होइन, डेली त्यस्तै त्यस्तै हो। यसो विकेन्डहरूमा चाहिँ अलिकति अब नयाँ कन्टेन्टहरू आउन सक्छ होइन, नत्र भने त अब खासै नयाँ कन्टेन्टहरू त्यस्तै त्यस्तै भइरहेछ भने अहिले होइन। अब भ्लगहरूमा चाहिँ अब अरू अरू भिडियो भनेको त यसो बेला बेलामा होइन, अब समय भएको बेलामा यसो बनाउने कोसिस गरिरहेको हुन्छु होइन। तर पनि यही अब डेली भ्लगलाई डेली भिडियोहरूलाई नै यसो माया गरिदिनु होला सम्पूर्ण साथीहरू भन्न चाहन्छु है। ल हेर्नु सार्वजनिक गाडी कोरियाको साथीहरू, यहाँनिर हेर्नु न कस्तो कस्तो चाहिँ यो चाहिँ गाडीको होइन कि बाइकको ग्यारेज हो होइन। बाइकको ग्यारेज तपाईँको चाहिँ कत्रो कस्तो बाइकहरू छ क्या यहाँ त, पुरा स्पोर्ट्स बाइकहरू। गाडीले ठ्याक्कै छेलिदियो होइन। स्पोर्ट्स गाडीहरू के बाइकहरू कस्तो दामी छ क्या यहाँ। ल यहाँनिर चाहिँ यो चाहिँ एउटा मेन्टेन गर्ने छ। के साह्रो गाडी हो आम्मा, पानीले त निपचुपै बनाउनु लाग्यो साथीहरू। साथीहरू हेर्नु न यति ठाउँमा पनि कस्तो मजासँग चाहिँ फुलहरू रोपेको है, फुलबारी बनाउनु भएको हाम्रो यहाँ यो घरबेटी आन्टीले भने यस्तो मजासँग चाहिँ फुलहरू रोपिराख्नु भएको छ। हामी रोडमा हिँड्ने मान्छे नभए पनि हामी चाहिँ फुटपाथमा हिँड्ने मान्छेलाई पनि यस्तो हिँड्न दिन पर्यो के होइन। हामी चाहिँ के अब हिँड्ने बाटोमा हिँड्ने मान्छेहरू पनि त हिँड्न पाउनु पर्यो नि होइन। यस्तो पुरा पानी च्याप्दिएर झन्डै अरे के नेपालमा जति त होइन, म्यानरलेस मान्छे त हुँदैन कोरियामा जे भए पनि, तर पनि कसैलाई चाहिँ कस्तो विधि हतार हो कि। र हेर्नु साथी यतापट्टि पुरा कम्पनी चलिरहेको छ है। हामी यसरी चाहिँ पुरा बिन्दास तरिकाले हिँड्न परिरहेको छ, उनीहरू चाहिँ मजाले काम गरिरहेको छ हौ। ल ल हेर्नु सबै कम्पनीहरू पुरा मजासँग चलिरहेको छ है, यो कम्पनी पनि चलिरहेको छ है। तर हाम्रो कम्पनी चाहिँ अहिले देख्न सक्नुहुन्छ होइन, हाम्रो कम्पनी त पुरा बिन्दास तरिकाले आराम गरिरहेको छ। हेर्नु त यो चाहिँ डेलिभरी कम्पनी हो क्या। वाह पानी के साह्रो, सबैजनालाई कस्तो विधि हतार भएको, सबैजनालाई बेसरी हतार भइरहेछ। BMW गाडी वाउस के साह्रो हो है, के साह्रो हो के। वा कस्तो देखिएछ हौ साथीहरू, मेरो छाता कस्तो छ भन्नुहोस् त। मेरो छाता छाता ओझेल पारी देऊ बर्खे झरीमा, बोबो मलाई चाहिँदैन सम्पत्ति तिम्रै माया ठुलो छ संसारभरिमा। गीत पनि गाउने हो नि त, म त फेरि गायक पनि हो रे। ल साथीहरू आजको भिडियो पानी परेको बेलाको कस्तो छ त साथीहरू। ल हेर्नुहोस् मेरो कम्पनी ट्याक्क आइपुग्यो। मेरो कम्पनी चाहिँ अब हाइवेबाट ठ्याक्क भित्र छिरिसकेपछि ल हेर्नुहोस् कोरियाको कम्पनीहरू कतिवटा कम्पनी छ कि यहाँ। यो यारोबाट भित्र छिरिसके पछाडि ल हेर्नु त, यो सिमसङ सिएनसी भन्ने हाम्रो निरज सरहरूको हो होइन। अनि हान्नी सानप भन्नेमा नेपाली छैन, त्यहाँ चाहिँ बङ्गलादेशको साथीहरू हुनुहुन्छ। अनि युजिन आर्ट ब्याग भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि आर्ट ब्याग भन्छ नि, यो चाहिँ के भन्छ अरे बाक्सा कम्पनी भयो होइन। सिन्धु पिएनपी भनिएको छ, यो पनि त्यही सिन्धु पिएनपी भनेको पनि त्यही बाक्सा कम्पनीभित्रै अर्को जोडिएको कम्पनी छ क्या, के हो के हो, गेट एउटै छ। अनि लास्टमा चाहिँ सेवाङ थङ्मिल हाम्रो कम्पनी चाहिँ यही हो साथीहरूलाई। हेर्नुहोस् फुमारो भन्ने छ, फुमारो 54 अनि ड्यास 1देखिको 54 ड्यास 1 16सम्मको चाहिँ यो बाटोबाट जाने हो साथीहरू। हेर्नु त आकाश कालो र निलो भएर पानी परिरहेको छ। कति ठाउँमा त पुरा के भन्छ अरे बाढी नै आहा भनेको छ होइन। अब हाम्रोतिर चाहिँ जे होस् एकदम ठिक छ क्या यो चाहिँ होइन, त्यस्तो बाढीहरूको समस्या छैन कोरियामा होइन। अब चाहिँ हाम्रो एरिया चाहिँ एकदम राम्रो छ क्या। अब के गर्नु, कम्पनी नचलेर होइन, अनि चाहिँ अब कम्पनी राम्रो छैन भनेर मात्रै के गर्नु, सबै कुरालाई विचार गर्नु पर्यो होइन। पैसा नै सबैभन्दा ठुलो कुरो होइन। अब चाहिँ पैसा पनि ठुलो त हो, तर पनि सबै ठाउँमा पैसाले मात्रै गर्दैन नि त। त्यही भएर अलिकति अब एकदम सेक्योर छ जे होस् यतातिर, अनि त्यही भएर यो ठाउँ छोड्न खासै मन लाग्दैन। अब हेरौँ कहिलेसम्म हुन्छ कोरिया बसुन्जेलसम्म। अब यतातिर भइन्जेलसम्म चाहिँ एकदम सेक्योर्ड हुन्छ भनौँ न। ल हेर्नु साथीहरू, अरू हाम्रो साथीहरूको कम्पनी चाहिँ एकदम मजासँग चलिरहेको छ होला भन्ने लाग्छ, किनकि अब आज त भनेको एकदम बेसिकै कम्पनी हो नि त, बेसिकै काम हो नि त। ल हेर्नु त, अब यहाँनिर चाहिँ म कसरी जाने हो साथीहरू। ल हेर्नु, पानी नै पानी छ, मेरो जुत्ता भिज्ने भयो भनेको होइन रहेछ, सानै रहेछ। औस भिज्यो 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 भिज्यो। अब के गर्नु त नि, ठिक छ। वा मोजा नै भिज्यो। हाम्रो कम्पनी नि एकजना मात्रै त हुनुहुन्छ हौ, दुईजना हुनुहुन्छ भनौँ न। एकजना चाहिँ म्यानेजर, एकजना चाहिँ हाम्रो मोटे दाई हुनुहुन्छ होइन। मोटे दाई पनि अब चाहिँ यसो अब यहाँ अर्डर आयो भने चाहिँ यसो अब बनेको सामान अर्डर दिने चाहिँ भनेर एकजना चाहिँ बसिराख्नु भएको छ। आफै कम्पनी त खुलै छ त, कसले आएर काम गरे यहाँ? लो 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 होइन, कसले आएर काम गर्यो हामी नभएको बेलामा? लो बर्बाद, कम्पनी त खुलिरहेको रहेछ, क्या हो त? हो साथीहरू, यो त भएन नि त हौ, के हो, कम्पनी त खुलै पो छ त। या मेरो छाता बस्दै यहाँ एकछिन, म यहाँ कम्पनी कसले चाहिँ खुलेर यस्तो विधि गरे हो आमै। ल हेर्नु त साथीहरू, कम्पनी त खुलै छ। वा ल, यो चाहिँ मेरो कम्पनी हो है, सबैजनाले देखिराख्नु भएको छ न त। बत्ती पनि बालेर मेसिनहरू सबै यसरी बसिरहेको छ। यो कसले हो क्या यस्तो? यो भएन, यो तरिका भएन, यो तरिका भएन। ल हेर्नु साथीहरू, यही हो यही कम्पनी मेरो होइन, बोल्ट बनाउने कम्पनी मेरो यही हो। तर आज चाहिँ हेर्नु न, यी सब अब खासै काम छैन। अब कतिवटा छ नि, एउटा मेसिन मात्रै चल्याएको छ, यो चल्याएको छ भनौँ होइन। त्यस पछाडि अहिलेलाई भनेको यो चल्याएको छ होइन। यो बाक्साहरू जुन जुन अगाडि छ नि त्यो सामान भएको, यो चल्याएको छ, अनि यो चल्याएको छ भनौँ होइन। यो पनि चलेको छैन, यो पनि रोकिएकै हो। त्यस पछाडि गएर अनि अर्को भन्नुहुन्छ भने यो चल्याएको छ होइन, यो चल्याएको छ। त्यस पछाडि यो एउटा चल्याएको छ होइन। अनि यतापट्टि चाहिँ सानसानो हो कि यो सानसानो मिल भनौँ न, मिल भनौँ न, एउटा मेसिन खासै ठुल्ठुलो नि होइन, यस्तो हो। यतातिरको त यो यतिकै यो सास फेर्ने मात्रै हो भनौँ न, यसो हल्का एकदम स्वस्थ तरिकाले होइन कि हल्का मात्रै हो, नत्र भने ऊ त्यतापट्टिको मात्रै हो। अलिक ठुल्ठुलो मेसिन चल्यो भने बल्ल ए कम्पनी चाहिँ चल्यो है भन्ने होइन, नत्र भने साथीहरू यतापट्टिको यो सानो सानो मेसिन चलेर कामै छैन। कामै छैन भन्दा पनि अब चाहिँ कम्पनी चलेको जस्तै हुँदैन क्या। त्यही भएर साथीहरू यतातिरको डिमान्ड अलिक आइदियो भने बिचरा साउलाई पनि अलिक हुन्थ्यो, हामीलाई पनि स्यालेरी दिनलाई अलिकति सजिलो हुन्थ्यो होला बिचरा है। त्यही भएर कम्पनी नचलेर लास्ट तनाव छ क्या साथीहरूलाई होइन त। अब बेसी कम्पनी नै बेसी काम पनि छैन कि। अब बेसी काम भनेको तपाईँको चाहिँ अब सोमबारदेखिको शुक्रबारसम्म चाहिँ काम गर्नुपर्ने होइन, तर छैन। ओसे ओसे ओए हेर्नु त्यहाँ दाजु गयो के यहाँ भिडियो बनाइरहेको भनेर होइन। यस्तो कोरियनहरू चाहिँ यो अगाडि चाहिँ देखिनलाई लास्टै हामी भयो नि चाहिँ अगाडि अगाडि जान्थ्यौँ होला, सर्थ्यौँ होला होइन। साथी चाहिँ आउनुहुन्न, यस्तो छ। त्यही भएर चाहिँ अहिले अब आज फ्राइडेको दिनमा पनि यसरी चाहिँ पुरा कम्पनी पुरै आराम छ क्या साथीहरू है, यस्तो छ। ल हेर्नुहोस्, आज पानी परेको दिनमा पनि म यतातिर आएको। यहाँ खासमा कि यो सामानहरू यताउता यसो मिलाउनु पर्ने भए भएर अनि कम्पनी खुलेको हो। हाम्रो यहाँ दाजुहरूले खोल्नुभएको, उहाँ गाडी आयो नि त, त्यही भएर। ल साथीहरू, हामी त यसरी खाना पो थाल्यौँ त हो यतापट्टिको।
뭐라고 찍었느냐?
यो चाहिँ खान चाजाङम्यन है, यहाँ ट्याक्कै यसरी चाहिँ यसले खाने। अब यहाँ दाजु र अनि हाम्रो साउले खाइरहनु भएको छ, अनुहार देखाउनु भएन।